अब यस्तो हो, अब यो 4 जनाले राजीनामा दियो, अझै पनि 10 जना छन्।
हजुर।
है, 10 जनाले भयो जति काम पुग्छ, त्यो धेरै मन्त्री पनि चाहिन्न है। अब तर ल बुढो बाबाले लगाइदिने हो। ल, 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 एकदम। अब कुरा अहिले हामीले राजीनामा दिए पनि निर्वाचनको लागि पूर्ण तयारी चाहिँ छ, किनभने पहिल्यैदेखि भइसकेको छ क्या। त्यो सरकार बनेदेखि नै निर्वाचन आयोग चाहिँ सक्रिय भएको थियो।
हजुर।
अनि निर्वाचन आयोगले के अरे निर्वाचन गराउनको लागि पूर्ण तयारी त्यही हाम्रै मन्त्रीमण्डलमा निर्वाचन आयोगसँग तयारी भएर सबै तयारी भइसकेको छ। जस्तो तयारी के के चाहियो? पहिला कुरो त सुरक्षाको लागि तयारी चाहियो।
तर मेरो मिल्दैन।
सुरक्षाको लागि तयारी चाहियो।
टाइप सी हो।
सुरक्षाको लागि आर्मी चाहिँ नेपाल आर्मी एकदमै तयारी छ, किनभने उनीहरूसँग पनि हामी चाहिँ त्यो धेरैपल्ट मिटिङ बस्नुपर्छ। अब सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरी, अब जनपद प्रहरी छन् र अहिले जस्तो 1 लाख कति चान्जुन कति चाहिँ म्यादी प्रहरी, निर्वाचन प्रहरी भनेछ अहिले। गर्दाखेरि 5-7 लाख त अब ऊ नै छन्। अब सुरक्षाको लागि सबलाई तयारी गरेर बन्दोबस्ती, उनीहरूलाई त गाडी पनि चाहियो, सबै चिज चाहियो नि, सबै चिज चाहियो। त्यो चाहिँ तयारी छ सुरक्षाको लागि। अब अर्को कुरो चाहियो के त भन्दाखेरि पैसा चाहियो, निर्वाचन गर्नलाई पैसा चाहियो। पैसा त थिएन यो निर्वाचन गर्नलाई त, किनभने यो अचानक आन्दोलन भयो। अनि 84मा हुने भनेको थियो चुनाव त, अब चुनाव 84मा हुने भनेको थियो, अचानक 82मा गर्न थाल्यो, पैसा कहाँबाट ल्याउनु त
यो त रहेन, रहेन यो त। ऊ मेरो गाडीको उमा छ।
ए मिल्न र
भन्दाखेरि सबै मन्त्रालयको बजेटहरू काटकुट गरेर त्यहाँ चाहिँ पैसा तानेर निर्वाचनको लागि चाहिने चाहिँ पैसा चाहिँ गर्यो।
मिल्न रहेछ क्या। त्यो गाडीको उमा छ अगाडिपट्टि क्या।
किनभने अब पैसा त थुप्रै चाहिन्छ। अब पैसा त्यो कुनै अब विदेशी कुनै कसैको लाई मागेर पैसा ल्याएको बनाएको होइन। अहिलेको सरकारले कसैलाई नमाग्ने पैसा चाहिँ कसैलाई नमाग्ने, हाम्रै पैसाबाट चुनाव गर्ने भनेर।
पैसा बाँड्ने भनेको छ भने कसो नमाग्ने अरे नि।
होइन, चुनाव गर्नलाई पैसा क्या। त्यस कारणले त्यो चाहिँ पैसाको पनि बन्दोबस्त भयो, सुरक्षाको पनि बन्दोबस्त भयो। अब निर्वाचन आयोगले अरू गर्नुपर्ने बन्दोबस्तहरू मतपत्र छपाईदेखि लिएर अरू अरू अब के अरे भोट हाल्ने केन्द्रहरूको त्यो सबै पहिलेदेखिकै त हुन्छ नि त। एक दुई ठाउँमा थप, दुई चार ठाउँमा थप्ला, थप्नु पर्ने होला। अब त्यो चाहिँ गर्छ, त्यो चाहिँ निर्वाचनको लागि तयारी छ।